पहाडको मानचित्रमा दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्ला बीचको सिमाना प्रशासनिक रूपमा के अब रेखाङ्कित हुने हुन् त? आखिर किन हुन चाहिरहेका छन् कालेबुङ दार्जिलिङको शासनबाट अलग? बङ्गालबाट मुक्त हुने सपना देखाउने नेताहरू आज किन हुन खोजिरहेका छन् पहाडबाट मुक्त? छुट्टै प्रशासनिक व्यवस्था हुन पर्ने कालेबुङको यो माग कतिको जायज छ? कालेबुङले मागिरहेको जिल्ला परिषद के हो? यसको शक्ति र क्षमता कति हुन्छ जसको कारण कालेबुङ जीटीएबाट निक्लिएर जिल्ला परिषदको अधीनमा जान चाहिरहेका छन्? विस्तारमा गर्नेछु यसमाथि आज म चिरफार। म बबिता मादेन, स्वागत छ यहाँहरूलाई हिमालयन नेटवर्कमा। भारतको लोकतन्त्रमा शासनको सबैभन्दा शीर्षमा केन्द्र सरकार, त्यसपछि राज्य सरकार अनि त्यसपछि लोकल सेल्फ गभर्मेन्ट अर्थात् स्थानीय स्वशासन नाम गरेर शासनलाई विभक्त गरिएको छ। स्थानीय स्वशासनमा सहरी इलाकाहरूको लागि नगर निगम वा नगरपालिका अनि ग्रामीण क्षेत्रहरूको निम्ति पञ्चायत व्यवस्था। देशका जनताको निम्ति केन्द्र सरकार अनि राज्य सरकारको दायित्व बाहेक पनि स्थानीय स्वशासनमा आउने नगरपालिकाले सहरी इलाका र इलाकावासीहरूको विकास र उन्नति अनि पञ्चायतले ग्रामीण क्षेत्र र क्षेत्रवासीका विकास र उन्नति गर्ने गर्दछ। सबैलाई थाहा भएकै कुरा हो र पनि म यहाँ अझ विस्तारमा बताउन चाहन्छु। पञ्चायत व्यवस्थाद्वारा गरिने विकासको कार्यरूपलाई पनि तीन भागमा विभाजित गरिएको छ अथवा पञ्चायतको माध्यमद्वारा गरिने कार्यलाई तीन स्तर गरेर छुट्याइएको छ। सबैभन्दा मुनिलो स्तरमा हुन्छ ग्राम पञ्चायत, जुन स्तरले कार्य गर्छ भिलेज लेभलमा, अर्थात् यो भित्र जति पनि क्षेत्र पर्छ ग्राम पञ्चायतले त्यही क्षेत्रभित्रको लागि विकासको कार्यहरू गर्ने गर्दछ। अर्को स्तर हो पञ्चायत समिति। पञ्चायत समितिले ब्लक लेभलमा कार्य गर्दछ, अर्थात् एउटा ब्लकभित्र जति क्षेत्र पर्छ पञ्चायत समितिले ती क्षेत्रलाई समेटेर कार्य गर्दछ। अनि सबैभन्दा माथिल्लो स्तरमा हुन्छ जिल्ला परिषद। सबैभन्दा धेर अधिकार र क्षमता जिल्ला परिषदसँग नै हुन्छ र जिल्ला परिषदले ग्राम पञ्चायत, पञ्चायत समिति दुवैलाई समेटेर पुरा जिल्लाभरिको विकास र उन्नतिको कार्यहरू गर्दछ। पहाडमा दार्जिलिङ गोर्खा पार्वतीय परिषद लागू भएपछि सबैभन्दा माथिल्लो स्तरमा जहाँबाट जनताले धेर सहुलियतहरू पाउँथे, विकासको एउटा ठूलो स्रोत जिल्ला परिषदलाई पहाडमा लागू नहुने तरिकाले सदाको लागि दफन गरियो। अब किन दफनाइयो यो पनि म यहाँहरूसँग कुरा गर्नेछु। पहाडमा आन्दोलन हुन अघि सहरको लागि नगरपालिका अनि गाउँ कमान बस्तीको लागि तीन स्तरीय पञ्चायत व्यवस्था कायम थियो। तर त्यस समयको पञ्चायत व्यवस्था आजको व्यवस्था झैँ शक्ति सम्पन्न थिएन। त्यति बेला पञ्चायतसँग सीमित अधिकार थियो र त्यही अनुरूप विकासका कार्यहरू पनि भए। तर पछिबाट ग्रामीण क्षेत्रहरूको विकास र उन्नतिलाई ध्यानमा राखेर सरकारले सन् 1992मा पञ्चायत व्यवस्थामा व्यापक संशोधन ल्याउँदै पञ्चायतलाई धेरै अधिकार र क्षमताहरू प्रदान गर्यो। आज तीन स्तरीय पञ्चायत व्यवस्थाको कुरा सबैले गर्ने गर्छौँ, तर तीन स्तरीय पञ्चायत व्यवस्थाले दिएको सम्पूर्ण अधिकारहरू पहाडले उपभोग गर्नै पाएनन्। यसोसले तीन स्तरीय पञ्चायतमा विकासको मोडल कस्तो हुन्छ त्यो हामी कसैलाई पनि थाहा छैन। अब क्षमता सम्पन्न भनिएको तीन स्तरीय पञ्चायत व्यवस्थामा यसको अधिकार र शक्ति कति छ, यसले विकासको कार्य कसरी गर्छ, जिल्ला परिषदमा रकम कति आउँछ भन्ने जिज्ञासा पनि सबैमा हुनै सक्छ। जिल्ला परिषदमा सालाना बजेट लगभग 500 करोड आउने गर्दछ। फेरि दोहोऱ्याइरहेकी छु म, 500 करोड। अब आफै क्यालकुलेसन गर्नुहोस् जीटीएको सालाना बजेटसँग। 500 करोड बाहेक जिल्ला परिषदमा मनरेगा योजना अन्तर्गत केन्द्र सरकारबाट सोझै सालाना 12 करोड आउने गर्दछ। यो बाहेक पनि अति पछौटे क्षेत्रको विकासको निम्ति अतिरिक्त रकम केन्द्र सरकारबाट प्राप्त गर्नु सक्षम हुँदछ जिल्ला परिषद। यति मात्र होइन, जिल्ला परिषदसँग यतिसम्म क्षमता हुन्छ कि सरकारद्वारा छुट्याइएको राशि बाहेक पनि स्थानीय क्षेत्रबाट उठाइने करको केही भागमाथि पनि जिल्ला परिषदको अधिकार रहँदछ। अब आफै सोच्नुहोस्, कालेबुङले किन गरिरहेछ जिल्ला परिषदको माग? अनि यो पनि सोच्नुहोस्, पहाडका ग्रामीण क्षेत्रवासी कति धेरै अधिकारबाट वञ्चित रहेछ त? जनता किन हुन पर्यो वञ्चित, त्यो त म यहाँ बताउने नै छु। तर त्योभन्दा पहिला जिल्ला परिषदमा आउने यति विघ्न राशि आखिर कता कता खर्च हुन्छ, जिल्ला परिषदको कार्यक्षमता कति व्यापक छ, यसबारे पहिला कुरा गरिहालौँ। त्यसो त सन् 1992 को 73औं संविधान संशोधनले पञ्चायतलाई अपार क्षमता प्रदान गरेको छ। यसको कार्यक्षमता अत्यन्तै व्यापक छ, तर म जिल्ला परिषदले गर्ने केही विशेष कार्यहरूको मात्र यहाँ उल्लेख गर्नेछु। जिल्ला परिषदले आफ्नो कार्यलाई सुचारू राख्न विभिन्न समितिहरू गठन गर्दछ, जुन समितिहरू हुन् सामान्य स्थायी समिति, सामाजिक न्याय समिति, वित्त योजना समिति, कृषि अनि उद्योग समिति, शिक्षा अनि स्वास्थ्य समिति। ग्राम पञ्चायत र पञ्चायत समितिलाई चाहिएको अनुदान प्रदान गर्नु अनि पञ्चायत समिति र ग्राम पञ्चायत सुचारू तरिकाले चलिरहेको छ वा छैन, क्षेत्रमा विकासको कार्यहरू सही तरिकाले भइरहेको छ वा छैन देखरेख गर्ने जिम्मेवारी जिल्ला परिषदसँग हुँदछ। पञ्चायत समिति र ग्राम पञ्चायतले क्षेत्रको विकासको निम्ति तयार पारेको बजेटलाई केन्द्र सरकार समक्ष पुर्याउनु अनि सरकारकोबाट रकम ल्याएर पञ्चायत समिति अनि ग्राम पञ्चायतसम्म पुर्याउने कार्यसँगै कुन गाउँलाई कस्तो विकास चाहिएको हो, जरुरत अनुसारको क्षेत्रवासीको माग सरकार समक्ष सिफारिस गरिदिनु पनि जिल्ला परिषदकै कार्य हुन्। पञ्चायत समिति अनि ग्राम पञ्चायतले पाएको राशि सही ठाउँमा प्रयोग भइरहेको छ वा छैन, सहुलियत समान रूपमा सबैमा पुगिरहेको छ वा छैन, सही तरिकाले दिशा निर्देश गर्दै नीति निर्धारण अनि मार्गदर्शन गर्ने, यदि समान रूपमा कार्य नगरेको खण्डमा उचित कारवाही गर्ने अधिकार पनि जिल्ला परिषदसँग हुँदछ। सरकारले पञ्चायतलाई कुनै योजना अथवा कुनै ठुलो बजेट दिनु परेको खण्डमा डाइरेक्ट पञ्चायत समिति र ग्राम पञ्चायतलाई नदिएर त्यो योजना अथवा बजेटलाई जिल्ला परिषदकै माध्यमबाट दिने गर्दछ। ग्रामीण क्षेत्रमा अस्पतालहरूको निर्माण, घरविहीनहरूको निम्ति घर निर्माण, ग्रामीण क्षेत्रमा बिजुली बत्तीको व्यवस्था, पशु चिकित्सा अस्पताल, दबाई दोकानको स्थापना, शिक्षालाई प्रोत्साहन गर्दै प्राथमिक एवं माध्यमिक विद्यालयहरूको स्थापना तथा विद्यालय भवन निर्माण, ठाउँ ठाउँमा पुस्तकालयहरूको निर्माण, साथसाथै राष्ट्रिय अनि राज्य मार्ग छोडेर सबै नयाँ सडकहरूको निर्माण गर्नु, सडकलाई चौडाइ गर्ने कार्य गर्ने क्षमता समेत जिल्ला परिषदसँग रहेको हुन्छ। कृषिसँग सम्बन्धित अनेकौं योजनाहरू जिल्ला परिषदले लागू गर्दछ। बिउ बिजनहरूको फार्म तथा व्यावसायिक फार्म खोल्नु, फसलहरूलाई उचित तरिकाले राख्नुको लागि गोदामहरूको निर्माण गर्नु, नियमित कृषि मेला एवं प्रदर्शनीको आयोजना गर्नु, सही तरिकाले खेतीपाती गर्ने तालिम व्यवस्था गर्नु, तालिमको व्यवस्था गर्नु, कुनै पनि मौसममा खेतीपातीको निम्ति पानीको अभाव नहोस् भन्ने ध्येयले जल भण्डारको व्यवस्था, माछा पालनसँग सम्बन्धित सम्पूर्ण कुराहरू जस्तै पोखरी निर्माणदेखि लिएर माछाको चारो अनि माछा किन्न बेच्नलाई सहकारी समितिहरूको गठन, माछा पालकहरूको विकासको लागि विभिन्न कल्याणकारी योजनाहरू जिल्ला परिषद अन्तर्गत नै आउने गर्दछ। पञ्चायत क्षेत्रमा परम्परागत कुशल कारिगरहरूलाई चिन्हित गरेर घरेलु उद्योगहरूको विकास, काँचो मालको आपूर्ति, शिल्पकार तथा कारिगरहरूलाई प्रशिक्षणको व्यवस्था, तालिम प्राप्त शिल्पकार कारिगरहरूलाई ब्याङ्कबाट ऋण उपलब्ध गराउन सहयोग, तयार उत्पादनको निम्ति बजारको व्यवस्था गर्ने कार्य, ती सबै पनि जिल्ला परिषदले नै गर्ने गर्दछ। यो बाहेक अनुसूचित जाति, जनजाति, अनुसूचित जनजाति अनि पछौटे वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति, छात्रावास अनुदान, अनुसूचित जाति, अनुसूचित जनजाति अनि पछौटे वर्गका विकास एवं उत्थान हेतु थुप्रै कल्याणकारी योजनाहरू पनि जिल्ला परिषद अन्तर्गत नै आउने हुँदछ। महिला कल्याण, बाल कल्याण, अनाथालय, उद्धार गृह, विधवा, वृद्ध वृद्धा साथै दिव्याङ्ग र असहायहरूलाई पेन्सन तथा बेरोजगारी भत्ता साथै महिलाहरूको निम्ति 33% आरक्षण अनि अनुसूचित जाति र जनजातिलाई सङ्ख्या अनुसार आरक्षणको व्यवस्था पनि जिल्ला परिषदमा हुँदछ। कुनै पनि प्राकृतिक आपदा आइपरेको खण्डमा आफ्नो स्तरबाट पीडितलाई तुरन्तै 1 लाख रुपियाँको आर्थिक सहयोग दिन सक्ने अधिकार पनि जिल्ला परिषदसँग छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा, जिल्ला परिषदमा आउने रकमको लागि राज्य सरकारको अनुहार ताकिरहनु पर्ने आवश्यकता हुँदैन। यी सबै रकमहरू केन्द्रबाट सोझै जिल्ला परिषदमा आउने गर्दछ। यो बाहेक पनि विकास र योजनाहरूको निकै लामो सूची छ जो जिल्ला परिषदले गर्न सक्दछ। अब कुरा गरौँ, आखिर किन हुन पर्यो त पहाडको जनता यी अधिकारहरूबाट विमुख? जब पहाडलाई एउटा नयाँ व्यवस्था दार्जिलिङ गोर्खा पार्वत्य परिषद हस्तान्तरण गरियो, त्यो व्यवस्था जिल्ला परिषदकै घडेरीमाथि निर्माण गरिएको थियो। अर्थात् जिल्ला परिषदकै फ्रेममा दागोपापको ढाँचा तयार पारिएको थियो र जब मोडल नै जिल्ला परिषदको भएपछि अधिकार र क्षमतामा धेरै भिन्नता कसरी हुन सक्थ्यो र? जिल्ला परिषदको रूपमा डाइरेक्ट केन्द्रद्वारा सञ्चालित प्रशस्त राशि आउने व्यवस्था हुँदाहुँदै दागोपाप प्रभावशाली व्यवस्था हुन सम्भव नै थिएन। तीन स्तरीय पञ्चायत व्यवस्था भनेको स्थानीय स्वशासन हो। जब पहाडमा स्थानीय स्वशासनको शासन स्थापित छ भने दागोपापलाई सत्ताको एक छत्र शासन बनाउन कसरी सकिन्थ्यो? क्षेत्रमा शासनको अन्य भागीदारी पनि भएको खण्डमा दागोपापले एक छत्र शासन स्थापित गर्न कसरी सक्थ्यो? सोझै केन्द्रबाट पाएको विकासले स्वनिर्भर बनेपछि जनताले दागोपापका अधिकारीहरूको जी हजुरी किन गर्थ्यो? जब दागोपापकै हाराहारीको शक्ति सम्पन्न शासक जिल्ला प्रमुखको रूपमा पहाडमा हुँदाहुँदै दागोपाप प्रमुख पहाडको महामहिम कसरी हुन सक्थ्यो? पहाडमा तीन स्तरीय पञ्चायत व्यवस्था रहेको खण्डमा दागोपापको अस्तित्व यसरी खतरामा पर्ने हुँदा सुभाष घिसिङले केन्द्र र राज्य सरकार समक्ष जे जसरी हुन्छ पहाडमा मात्र एउटाको शासन चल्नुपर्छ भन्ने माग राख्दा चतुर बङ्गाल सरकारले तत्कालै पञ्चायत एक्टबाट दार्जिलिङ पहाडको निम्ति तीन स्तरीय पञ्चायत चुनावको प्रावधान हटाउँदै मात्र दुई स्तरको पञ्चायत चुनावको प्रावधानलाई संविधानमा हालिदिए। मार्गदर्शन गर्ने, देखरेख गर्ने, विकास र उन्नतिको निम्ति सरकारबाट अर्थको जुगाड गरिदिने पञ्चायत व्यवस्थाको अभिभावक जिल्ला परिषद नै नरहेपछि रहल दुईटाको त कुनै अस्तित्व नै रहेन। यसरी पहाडका ग्रामीण जनजीवन पञ्चायतबाट पाइने अधिकारदेखि वञ्चित बने। त्यसपछि पहाडको लागि एउटा नयाँ व्यवस्था जिटिए ल्याइयो। यो नयाँ व्यवस्थाको एक्टमा पहाडमा पुनः तीन स्तरीय पञ्चायत व्यवस्था स्थापित हुन पर्ने प्रावधान राखिएको छ। अथवा यसो भनौँ, दागोपापको एक्टले छेकेको पञ्चायतलाई जिटिएको एक्टले खुल्ला गरिदियो। दागोपापमा त पञ्चायत चुनाव हुनुपर्छ भन्ने बाटो नै थिएन, तर जिटिएमा त यो बाटो खुल्ला भएको छ, खुल्ला थियो, खुल्ला छ, तर पनि पहाडमा पञ्चायत चुनाव नै भएन। अब प्रश्न उठ्छ, प्रावधानमा भएको पञ्चायत चुनाव आखिर पहाडमा किन गराइएन? नेतृत्वहरूले दिलो ज्यान दिएर यसको गम्भीरतापूर्वक उठान किन गरेनन्? किन गरेनन्? यसको कारण पनि त्यही हो जो दागोपापका अधिकारीहरूसँग थियो। जिटिएकै हाराहारीको शक्तिशाली व्यवस्था जिल्ला परिषद पहाडमा फेरि फर्किएको खण्डमा जिटिएको अस्तित्वमाथि त्यसरी नै खतरा अनुबोध गरियो जसरी दागोपापको लागि गरिएको थियो। यदि कुनै नेताले हामीले त पञ्चायत चुनावको माग गरेका थियौँ भन्छन् भने उनीहरूलाई एउटै मात्र जवाब छ, पार्टीको बैठक र सानोतिनो कोठे बैठक जनसभाहरूतिर पञ्चायत चुनाव गराइनुपर्छ भनेर माग्दैमा यो हुने कुरा अवश्य होइन। अब त यहाँहरूले बुझिसक्नुभयो होला विधायक रुदेन सादा लेप्चाले कालेबुङको निम्ति किन जिल्ला परिषदको माग गरिरहेको छ। अब कुरा आउँछ जिटिए क्षेत्रबाट अलग रहेर मात्र कालेबुङमा तीन स्तरीय पञ्चायत व्यवस्था सम्भव छ वा छैन। जिटिएको एक्ट पारित गरिँदा उक्त एक्ट अन्तर्गत कालेबुङ महकुमा परिषद परेको थियो। कालेबुङ जिल्ला त पछिबाट बनिएको हो। जिल्ला बनिएपछि आधिकारिक हिसाबमा पनि कालेबुङले आफ्नो जिल्लाको विकासको स्रोतहरूमाथि दाबी गर्छ भने त्यसलाई अनुचित मान्न सकिँदैन। अझ त्यो विकासको स्रोत जिल्ला परिषदको रूपमा हो भने जिल्ला परिषदमा आउने विकासलाई उपभोग गर्ने अधिकार त पहाडका सम्पूर्ण जनतालाई नै छ। विधायक सादाले गरेको माग अनि कालेबुङका नेताहरूले गरिरहेको समर्थनलाई पटक्कै नराम्रो भन्न मिल्दैन। तर कुरा के हो भने नेता कुनै एउटा क्षेत्रको, एउटा ठाउँको, एउटा समुदायको वा केही विशेष समूहको मात्र हुँदैन। नेता भएपछि ऊ जनताको हुन्छ। नेताको कुनै पनि कार्यले सबै जनताको हितलाई सम्बोधन गरेको हुनुपर्छ। एउटा नेताले आधिकारिक रूपमा आफ्नो क्षेत्रको मात्र भलाइ देख्नमा कुनै आपत्ति हुँदैन, तर जब पहाडका सबै जनता नै एक समान अधिकारबाट वञ्चित रहिआएको छ भने नैतिकताको आधारमा मात्र एउटा क्षेत्रको हितलाई हेरेर एकजना नेताले आफ्नो भावनालाई यति सङ्कुचित बनाउन कसरी सक्छ? त्यसै पनि अहिले पहाडमा जिटिएको सत्तामा कुनै एउटा दल वा कुनै नेताहरूको वर्चस्व छैन। यो सही समय पनि हो। यति बेला सबै एक भएर पहाडको निम्ति 3 स्तरीय पञ्चायत व्यवस्थाको लागि जोरदार रूपमा पहल गरे यो हुन नसक्ने पनि पटक्कै होइन। तर बुझ्नुपर्ने कुरा, अति महत्त्वपूर्ण कुरा के हो भने जिल्ला परिषद मात्र विकासको एउटा स्रोत हो, सम्पूर्ण समस्याहरूको समाधान पक्कै होइन। छुट्टै व्यवस्थाको रूपमा राखेर जिल्ला परिषदको मांग कुनै हालतमा युक्तिसङ्गत देखिँदैन। स्थायी व्यवस्थाको रूपमा त छोडिदिउँ, जिटिएकै विकल्पको रूपमा पनि यसलाई लिन सकिँदैन। यो त मात्र ग्रामीण जनजीवनलाई उन्नतशील, विकासशील बनाउने विकासको एउटा बाटो मात्र हो, जो पहिल्यैबाट जनताको अधिकारभित्र सुरक्षित थियो। आजलाई यति नै। यहाँहरू हेर्दै गर्नुहोला हिमालयन नेटवर्क।